नेपालीहरूका पीडा त्यो देखेर जतिखेर प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरे नि संसद भवन अगाडि, तपाईहरुलाई थाहा छ कि छैन? तपाईहरुले हेर्नु पनि भयो होला सोसियल मिडियामा। एउटा काण्ड थियो, झापामा 3टी चेलीहरूले लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 15,000 एकजनाले, एकजनाले 40,000 र एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसक्दा एउटै रुखको हाँगामा 3टी चेलीहरू झुनिएर मरेको देखेपछि एकैचोटि एउटै रुखमा एउटै हाँगामा झुनिएर मरेको देखेपछि यो कम्युनिस्टहरूले चलाएको देश 15,000, 40,000 र 60,000 पैसा तिर्न नसकेर मर्नुपर्ने झुनिएर त पनि यो कस्तो दिन आयो भनेर म त्यस पछाडि मैले मेरा व्यवहार सबै कुरा छोडिदिएर म यो अभियान चलाएर हिँडेको। तर मैले यो अभियान चलाउँदै गर्दा मलाई के भने दुर्गा प्रसाई भन्नुभयो होला तपाईँहरूले पनि, यहाँ कतिजना हुनुहुन्छ अहिले पनि भन्ने होइन, तर मलाई भने, तर मैले खपेँ, खप्नु नै उचित हुन्छ भनेर मैले आज जति यो कागजमा काम गराएको छु नि, मेरो एउटा पनि माग छैन, तपाईँहरूका माग हो। ब्ल्याक लिस्टमा परेकै छुइनँ, म पर्दै पर्दिनँ जिन्दगीभरि, किनभने मैले ब्ल्याक लिस्ट हुने गरी कामै गरेको छैन। मेरा छोराछोरी जीवनमा बाहिर जाँदैनन्, सबै सक्सेस हुन्छन्, यही काम गर्छन्। तपाईँको 20 लाखभन्दा मुनिको ऋण गरिबको मिना गरिदिउँ न भनेर म लाग्दाखेरि लड्दा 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 8 महिना जेल बसेर कमसे कम 1 लाख भए पनि 1 लाख सुरुवात त गरौँ भने नि प्रधानमन्त्री।